युट्युबका दर्शक साथीहरू, तपाईहरुलाई फेरि अर्को नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अर्को नौलो भ्लग, एकदम अनौठो भ्लग चाहिँ बनाएर देखाउन गइरहेको छु। यो पोखरामा एउटा मान्छे डुबाएर मार्ने खोलो छ। यो खोलाले प्रत्येक वर्ष पौडन गएका भाइहरूलाई चाहिँ एउटा दुईटा गरेर चाहिँ डुबाउने अनि त्यसपछि तल पातालमा लाने काम गर्छ यसले। त्यो लास भेटाउन पनि साह्रै गाह्रो, भित्रभित्र गएर गोताखोरले चाहिँ खोज्नुपर्ने त्यस्तो चाहिँ अनौठो खालको। हेर्दाखेरि त्यति ठुलो गहिरो जस्तो देखिँदैन, हिउँदमा हरियो पानी निलो पानी चाहिँ देखिन्छ, तर चाहिँ यो एकदम खतराजन्य खोलो छ। र अहिले बर्खामा यो फेवातालको पानी मिसिएर यो फुर्से खोलामा मिसिएर चाहिँ अहिले त्यो अलि ठुलो भएको छ। त्यो जुन ठाउँमा भाइहरू चाहिँ पौडन्थे र जहाँ डुबायो त्यही चाहिँ ठाउँलाई फोकस गरेर मैले यो भिडियो बनाउन गइरहेको छु। भिडियो पुरै नछुटाइकन हेर्नुहोला। यो अनौठो भिडियो, यो सन्देशमूलक भिडियो पनि हो र तपाईँहरूलाई जानकारीमूलक भिडियो पनि हो। र नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू लाइक कमेन्ट सेयर गरेर भिडियोलाई धेरै दर्शकमाझ पुर्याइदिनु होला भन्दै मैले तपाईँहरूलाई यो खतरा जन्ने यो मान्छे डुबाएर मार्ने चाहिँ खोलोको बारेमा म नजिकै लिएर जाँदैछु। साथीहरू, अब यो पोखराको फुर्से खोलो हो। यो फुर्से खोलामा हिउँ अहिले अब बर्खा लाग्यो, बर्खा लागेपछि चाहिँ पानी ठुलो आएको छ है। हिउँदमा तपाईँको पुरै खुट्टाले चाहिँ वारपार गर्न सकिने सानो पानी हुन्छ, बच्चाहरू पनि पारी तर्न सक्छन् यो हिउँदमा। र पनि त्यो हिउँदको चाहिँ त्यो पानीमा त्यो जुन पोखरी जस्तो बनेर चाहिँ बसिया हुन्छ त्यो ठाउँमा पौडन जान्छन् भाइहरू। र पौडन जाँदाखेरि त्यहाँ के हो कुन्नी थाहा छैन, अब त्यो ठाउँमा चाहिँ धेरै डुबेर ज्यान गइसकेको छ र धेरै दुःखद घटनाहरू भइसकेका छन्। हो, त्यो ठाउँलाई म स्पेसल्ली फोकस गर्न गइरहेको छु। अब म तपाईँहरूलाई नजिकै लिएर चाहिँ जाँदैछु। अब अहिले चाहिँ यो फुर्से खोलो यति ठुलो भइसकेको छ। यो हिउँदमा त यो हुँदै हुँदैन, यो सानसानो बच्चाहरू पनि खुट्टाले तर्न सक्छन्, तर पनि यो पोखरी जस्तो एउटा त र भनौँ न, रमा चाहिँ त्यो पानी जम्या हुन्छ, त्यसमा चाहिँ पौडँदाखेरि त्यहाँ चाहिँ डुबाउँछ त्यसले। अब तपाईँहरूलाई नजिकै लिएर गइरहेको छु मैले। हो, यो ढुङ्गो छ नि, हो यो ढुङ्गो, यो ढुङ्गाभन्दा मुनि तपाईँको र जम्छ, एकदम हरियो पानी भएको, निलो हरियो पानी भएको चाहिँ र चाहिँ यो हिउँदमा हुन्छ। अब अहिले त चाहिँ अब नदी नै जत्रो छ, तर हिउँदमा चाहिँ सानो पानी भएको हुनाले त्यहाँ जमेर बसेको हुन्छ। हो, त्यो जमेको पानीमा तपाईँको भाइहरू पौडन जान्छन्। पौडन जाँदाखेरि तपाईँको त्यहाँ त्यो के को शक्तिले हो, के को शक्तिले हो तल चाहिँ तानेर धेरैको चाहिँ ज्यान लगेको छ। हो, यो ढुङ्गो छ नि, हो यो ढुङ्गाभन्दा मुनि, हो यही ढुङ्गाभन्दा मुनि एकदम खतरा चाहिँ जन्ने अवस्था छ। प्रत्येक वर्ष यसले धेरैको चाहिँ ज्यान लिन्छ यो खोलाले। यो खोलाको त्यो ढुङ्गाभन्दा मुनि अब के छ, अब त्यहाँ अब मसानै छ कि अब सियो भन्छन्, सियो छ कि गाउँघरतिर सियोले तान्यो सियोले तान्यो भनेर भन्छन्, सियो छ कि मसानै छ कि अब त्यहाँको चाहिँ त्यो ग्राभिटेसन चाहिँ त्योले गर्दा हो कि यहाँ चाहिँ एकदम खतरा चाहिँ स्थिति छ। अब हेर्दाखेरि सामान्य लाग्छ, अहिले त पानी ठुलो छ, हिउँदमा त पानी नै हुँदैन। अब यहाँ चाहिँ तपाईँको पुरै खुट्टाले वारपार गर्ने हो। अहिले यो फेवातालको पानी आएर यो फुर्से खोलाको र फेवातालको पानी मिसिएर यति चाहिँ ठुलो भएको छ। अब ल हेर्नुहोस्, अब यहाँ वरिपरिको दृश्य। अब यहाँ ठ्याक्कै यो पावर हाउसभन्दा मुनि यो ठाउँ एकदम खतराजन्य अवस्था छ। यसमा आएर चाहिँ कोही पनि पौडन हुँदैन। हेर्दाखेरि चाहिँ यो खुट्टाले तर्न त सकिन्छ भन्ने चाहिँ हुन्छ, तर यो ढुङ्गा मुनि चाहिँ धेरै गहिरो छ, धेरै गहिरो छ। त्यो गहिराइमा चाहिँ जब तल डुबेपछि त माथि मान्छे आउनै सक्दैन। यस्तो खालको चाहिँ खतरा चाहिँ जन्ने चाहिँ यो खोलो छ। यो सूचना प्रवाहको लागि पनि मैले यो भिडियो बनाएर तपाईँहरूलाई देखाउन गइरहेको छु, देखाउँदैछु। यो चाहिँमा तपाईँहरूले ख्याल गर्नुपर्छ। आफ्ना छोराछोरीलाई, आफ्ना चाहिँ छिमेकीका छोराछोरीहरूलाई, आफ्ना भाइबहिनीहरूलाई यो ठाउँमा गएर पौडन हुँदैन भनेर चाहिँ तपाईँहरूले भन्नुपर्छ। यो बर्खाको समयमा त अब यहाँ पौडने कुरो भएन। हिउँदको समयमा यहाँ चाहिँ पानी जम्मा हुन्छ। पानी जम्मा भएपछि सामान्य रूपमा लिन्छन् भाइहरूले, सामान्य यति सामान्यमा त पौडन सकिहालिन्छ नि भनेर चाहिँ सामान्य रूपमा लिन्छन्। अनि त्यसपछि त्यो सामान्य रूपमा लिँदाखेरि के हुन्छ, नेग्लिजेन्स हुन्छ। अब हातखुट्टा पनि अब चलाउन नसक्ने भाइबहिनीहरू पनि, चाल्न नसक्ने भाइबहिनीहरू पनि गएर चाहिँ पौडिन्छन् अनि उनीहरू चाहिँ त्यहाँ डुब्छन्। अब यहाँ हुनसक्छ, अब ग्राभिटेसनको कारणले नै हुनसक्ला है। अब त्यहाँ अब कारण चाहिँ अहिलेसम्म पत्ता लगाउन सकिया छैन। यो गोताखोरै आएर चाहिँ धेरै पटक निकालेको छ यहाँबाट लास, गोताखोरले चाहिँ लासहरू निकाल्ने अवस्था छ। अब यो गत वर्ष चाहिँ मैले मेरै आँखाले चाहिँ मैले देखेको हो। यहीँ डुबेको चाहिँ अवस्थामा मैले देखेको हो। अनि गोताखोरहरू प्रहरीहरू आएर यहाँबाट चाहिँ लास झिकेका हुन्। त्यसो हुँदा यो खतरा चाहिँ खोलोमा चाहिँ सबैले ख्याल गर्नुपर्छ। सामान्य रूपमा लिन हुँदैन। सामान्य रूपमा लिइयो भने यसले क्षति पुर्याउँछ। यसको नाम छ अब फुर्से खोलो, तर यो चाहिँ यसको चाहिँ अब यो भूतै बस्या छ यहाँ। यो भूत खोलो भन्दा पनि हुन्छ। यो फुर्से खोलो यहाँ भूतकै बास भएको चाहिँ भनिन्छ। हाम्रो अब किंवदन्ती अनुसार चाहिँ भनौँ भूतको बास हुन्छ भनेर भनिन्छ, सियोको बास हुन्छ भनेर भनिन्छ। यहाँ चाहिँ यो भूतैको चाहिँ बास छ कि जस्तो छ। फेरि एकपटक होइन, दुई पटक होइन, यो प्रत्येक वर्ष चाहिँ घटना घट्छ यहाँ। एक दुई पटक भए त हुन्थ्यो नि त, प्रत्येक वर्ष चाहिँ घटना घट्छ। अब यो मैले यताको दृश्य पनि देखाएको छु। अब यो पावर हाउस हो, यो फेवातालको पानी लिएर आएर यहाँ चाहिँ यो विद्युत गृह हो। विद्युत गृहमा बिजुली निकालिया छ। यो बिरौटामा, बिरौटाको तल्लो बिरौटा भनौँ, यहाँ वरिपरिको दृश्य हो यो। यहाँ झरनाहरू पनि झरिसकेका छन्। झरनाहरू चाहिँ पानीका फोहोराहरू झरनाहरू झरेका छन्। यस्तो रमणीय दृश्य छ यहाँ। अब त्यही भएर अनि यहाँ चाहिँ यो दृश्य हेर्नको लागि चाहिँ र पावर हाउस हेरौँ भनेर चाहिँ आउँछन्। पावर हाउस हेरौँ भनेर आउँदाखेरि अनि त्यसपछि होइन यो खोलामा चाहिँ पौडेर जाउँ, यो सामान्य खोलो के अरे के भएर भनेर चाहिँ खोलामा पौडन्छन् है। अब यो खतराजन्य चाहिँ यो चाहिँ भूत खोलामा कोही पनि आएर चाहिँ नपौडन मैले हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई सचेत गराउँदछु। तपाईँहरूका छोराछोरी भाइ बहिनीहरूलाई पनि यहाँ चाहिँ आएर कुनै पनि हालतमा यो फेवा यो पावर हाउसको मुनिको यो फुर्से खोलामा यो तालमा कहिल्यै पनि पौडन नजानु भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। यो एकदम जरुरी कुरा हो। यो मैले त्यसलाई त्यत्तिकै चाहिँ भिडियो बनाएको होइन, तपाईँहरूलाई चाहिँ जानकारीको लागि। यसले प्रत्येक वर्ष दुई तिनजना, दुई तिनजना मान्छे डुबाएको छ यसले। हो, यही रहमा दुई तिनजना मान्छे डुब्छन् यहाँ। ठ्याक्कै त्यहीँ हो त्यो मैले देखाएको यो ढुङ्गाभन्दा मुनि एउटा रह छ, त्यहीँ मुनि चाहिँ डुब्छन्। त्यसो हुँदाखेरि यो खतरा चाहिँ अवस्था यो त्यहाँ चाहिँ एउटा सूचना लेखेर टाँसे पनि हुने हो। सूचना लेख्न पनि जरुरी छ। यहाँ चाहिँ खतरा छ, यहाँ नपौडनु भनेर। यहाँ खेल मैदान पनि छ। यहाँ भाइहरू चाहिँ यहाँ फुटबल खेलिराखेका छन्। यहाँ यो रङ्गशाला चाहिँ बनाउने योजना यो प्रदेश सरकारको योजनाभित्र छ भन्ने चाहिँ सुनिया छ। यसरी चाहिँ भाइहरू चाहिँ यहाँ आएर फुटबल खेल्ने पनि गरेका छन्। स्वास्थ्य बनाउने, हेल्थ बनाउने अब सबैको चाहिँ इच्छा चाहना हुन्छ। यहाँको दृश्य यति राम्रो हरियाली छ, जताततै हरियाली छ, रुखहरू छन्, डाँडा काँडा डाँडा पाखा देख्दा कसलाई रमाइलो लाग्दैन र। छहराहरू खसिराखेका छन्। होइन, यो अब यो सन्देशमूलक भिडियोले तपाईँको सबैलाई चाहिँ सन्देश पुग्यो भने राम्रै हुन्छ होइन, धेरैको ज्यान बच्छ। यहाँ चाहिँ आएर कोही पनि पौड्दैन, यो खतरा चाहिँ जन्ने ठाउँ छ भन्ने कुरो ठ्याक्कै पावर हाउसभन्दा मुनि है, पावर हाउसभन्दा मुनि हो। यो ढुङ्गाको ख्याल गर्नु होला। हो, यस्तो माथिबाट उँधो चाहिँ गएको ढुङ्गो छ, हो यो ढुङ्गो त्यहीँ मुनि हो, भूतको बास भएको, भूतैको बास होला। भूत नहुने हो भने त कहाँ त्यसरी चाहिँ तान्छ होला। एउटालाई होइन, दुईटालाई होइन, कतिपटक चाहिँ मान्छे तानिसक्यो, कतिको ज्यान लियो, कतिलाई डुबाएर मारो। त्यसो हुँदाखेरि एकदम ख्याल गर्नु होला है, यही हो ढुङ्गो, यही ढुङ्गा मुनि चाहिँ त्यहाँ जानै हुँदैन, तानिहाल्छ त्यसले। ल, मैले अब तपाईँहरूलाई यो सन्देशमूलक भिडियो आजको यहीँ अन्त्य गर्दै फेरि अर्को भिडियोमा तपाईँसँग भेट हुने नै छौँ। र पुनः म सम्झाउन चाहन्छु, हो यो चाहिँ भूतको बास भएको, यो सियो भएको अथवा चाहिँ तपाईँको ग्राभिटेसन भएको, अब के भनिन्ने अब होइन, अब त्यो मान्छेलाई डुबाउने चाहिँ यो ढुङ्गा मुनिको रहमा कोही पनि नपौडनु होला भन्दै मैले आजको यो युट्युब भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद।